यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो, तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो होइन। शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँले होइन होइन
तपाईँ यसो गर्दा गुरु जस्तो त्यसो नगर। ठिक ठाउँ यो गलत ठाउँमा प्रवचन दिइरहनु, ठिक ठाउँमा गएर प्रवचन दिनु।
होइन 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 गल्ती हाम्रो पुस्ताले औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो, तर झन् झन् कालो दिन भन्छु म, हामीले 30 वर्षलाई पछिल्लो होइन, कालो इतिहास हो कि नेपालको पछिल्लो 40 वर्ष भनेको। 2040 सालसम्म नेपालको ऋण थिएन, 2040 सालसम्म नेपालमा कोही बेरोजगार थिएन, 2040 सालसम्म।
नेपाल 2040 सालसम्म कोही नेपाली बेरोजगार थिएन भन्नुहुन्छ होइन। यस्तो मनगढन्ते कुराहरू भइरहेछ नेपालमा है। अब तपाईँले डेटा खोज्नुभयो भने 1991 देखि राखेको छ वर्ल्ड ब्याङ्कले होइन। अब यहाँ लेबर फोर्स पार्टिसिपेसन रेट भनेर यो अलि एज ग्रुप चाहिँ सानै भयो होइन। यसमा मैले अर्को एज ग्रुपमा ट्राई गरेँ भने नि मलाई थाहा छ, मैले यो रिसर्च एउटा गरेको छु आफूले पनि होइन। Human capital related time series data गर्दाखेरि मैले यो लेबर फोर्स डेटा होइन, लेबर फोर्स पार्टिसिपेसन 15 चोटि 64 गरौँ न होइन, अघि 24 थियो है। अब यसमा हेर्नु है, डेटै भेटिन्न क्या 1980वाला त होइन, अब 24वाला भेटियो, 24वाला भेटियो, त्यो 91 छ होइन। अब तपाईँलाई एउटा वर्ल्ड ब्याङ्कको रिपोर्टमा लग्यो भने यहाँ 1980मा त यहाँ केही डेटा रिपोर्टै छैन होइन। यो रिपोर्ट चाहिँ यस्तो रिपोर्ट छ होइन। अनि यो रिपोर्टमा मैले कन्ट्रोल एफ गरेर 1980 भनेर खोजेँ भने 2040 साल भनेको 1980को हाराहारी हुन्छ होइन। त्यसपछि तपाईँलाई मैले यो भिडियोले भनेको कुरा कति तथ्य हो भनेर यसो हेरेर अर्को रिपोर्टमा लगेको थिएँ होइन। यो रिपोर्टमा होइन, यो रिपोर्ट चाहिँ इम्प्लोइमेन्टको बारेमा आइएलओको रिपोर्ट थियो होइन। त्यसपछि यसले चाहिँ 2040मा सर्च हानेको, तर यो एडीमा आएको थियो। तर मैले यसबाट एउटा कुरा टेक्निकली के भेटाएँ भन्दा एडीमा भने पनि मैले चाहिने स्क्रिनमा चाहिँ यसले मलाई लैजान्छ क्या। मैले गलत कुरा सर्च गरेँ पनि मेरो राइट ठाउँमा लैजान्छ यसले मलाई। यानि कि अब यहाँ एउटा टेबल आउँछ, हेर्नुहोस् है त। टेबल चाहिँ कति पर्सेन्ट हो यो हेर्नु न, 1995 भनेको 2049 साल हो क्या, 2048 49 50 साल हो भनेको 10 वर्ष पछाडिको कुरा हो। 48% मात्र पुरुषहरू रोजगार, टोटल पपुलेसनको 48% रोजगार छन्, तर त्यो त लेबर फोर्स एज होइन होइन। लेबर फोर्स पार्टिसिपेसन रेट भनेको चाहिँ 75% देखाएको छ होइन। फिमेल चाहिँ 66% देखाएको छ, अनइम्प्लोइमेन्ट रेट 5 देखाएको छ, 4 देखाएको छ। अब यो चाहिँ नेपाल लेबर फोर्स सर्वे हो, यसको भिडियो मैले अझै पनि अरू पनि बनाउँछु होइन। तर यस्तो यो मनगणन्ती कुराहरू गरेर चाहिँ केही हुन्छ जस्तो लाग्दैन होइन। अब यहाँ मिडियन एज हेर्नुभयो भने मिडियन एज यति थोरै छ, 1980मा कि 18 छ होइन। मिडियन एज थोरै हुनु भनेको एउटा लाइफ एक्सपेक्टेन्सी थोरै हुनु भन्ने पनि हो जस्तो लाग्छ, अथवा कम उमेर समूहको मान्छे धेरै हुनु भन्ने पनि हो होइन। Correct me if I am wrong होइन। अनि कुनै पनि तथ्य भेटिँदैन कि जसले नेपालमा बेरोजगारी नै थिएन भनेर यस्तो मनगढन्ते कुरामा चाहिँ। अब यहाँ हेर्नुभयो भने च्याट जिपिटीलाई सोध्यो भने चाहिँ how many people were employed in 1980 in Nepal भनेर सोध्यो भने चाहिँ given the data limitation estimated figure is 6.12 million employed भनेको छ होइन। And how many people lived during that period in Nepal होइन। 1980को 14.6 होइन। अब 14.6 होइन। एन्ड how many people होइन, how many people were aged group aged 16 to 15 to 64 60 भनौँ न। अब यसरी हेऱ्यो भने चाहिँ यो 1900 अप्रोक्सिमेटली यो 8.395 मिलियन रहेछन् होइन। सो 6 पोइन्ट अब क्यालकुलेटर गर्नुभयो भने 6.6.12 डिभाइड बाई 8.8.395 गऱ्यो भने पनि 72% यसले पनि बेरोजगारी देखाउँछ, उता पनि 72 रोजगारी।